यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितचुलवपु शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिरानपुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिबाट सहस्र दल हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यही बेला विष्णुका कानेगुजीबाट बडा वीर र पराक्रमी मधु र कैटभ नामक दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के रहेछ भनी उत्सुकतापूर्वक त्यस जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दै ब्रह्मा बसेको सहस्रदल कमलनेर आइपुगे। कमलको डाँड देखेर त्यसैबाट चढी माथि गई ब्रह्मालाई त्यहाँ बसेको देखेर तिनलाई अनायास त्यहाँबाट खसाल्न उद्यत भए। तिनीहरूको त्यस्तो उपक्रम देखेर ब्रह्माजीले डराई योगमायाको आराधना गरे। त्यसबाट योगमाया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो र उनीसित ब्रह्माजीले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आयो लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ पर्यो। त्यही पनि विष्णुले मधु र कैटभलाई हराउन सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, यस युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने। यो कस्तो गजबको कुरा हो? बरु तिमीले हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौ। मधु र कैटभको यस्तो दर्प भरिएको वचन सुनेर श्री विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बारेर मात्र माग्नेछु। मधु र कैटभ दैत्यले, हुन्छ बाचा भयो, तिमीले जे माग्नेछौ हामी उही दिनेछौ भनी बाचा गरे र विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के नै छ र? म मात्र यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेको छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न सक्ने छैनौ। ती दैत्यहरूको सबैतिर पानी पानी नै देखेर छट्याइ गरी यस्तो भनेका थिए, तर विष्णुको त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मार्नुभयो। तिनै दैत्यहरूको बोसो थन्दामा तुसुराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी उत्पन्न भइन्।
मासुले पर्वत उत्पन्न भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसारको सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। ती हुन् भूर्लोक 1, भुवर्लोक 2, स्वर्लोक 3, महर्लोक 4, जनलोक 5, तपोलोक 6, सत्यलोक 7। यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7 यति तलका लोक हुन्। फेरि द्वीपहरू सृष्टि गरे। ती हुन् जम्बुद्वीप 1, लक्षद्वीप 2, शाल्मली द्वीप 3, कुश द्वीप 4, क्रौञ्च द्वीप 5, शाक द्वीप 6 एवं पुष्कर द्वीप 7। यी द्वीपहरू पहिलाभन्दा दोस्रो दोब्बर ठूला, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे। ती हुन् क्षारोद समुद्र 1, इक्षुसोद समुद्र 2, सुरोद समुद्र 3, धृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डोद समुद्र 6, शुद्धोद समुद्र 7। यी समुद्र पनि द्वीप नै झैँ उत्तरोत्तर ठूला छन्। जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ। त्यहाँ अग्नित्र नामका राजा राज्य गर्दछन्। दोस्रो लक्षद्वीप इक्षुसोद समुद्रले बेरिएको छ। त्यहाँ इद्मजिनो राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैठौं शाकद्वीप दधिमण्डोद समुद्रको बेरिएको छ। त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमल गत्ता जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष छन्। यस्ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती हुन् सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमाल पर्वत 4, त्रिकूट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7 एवं चन्द्रान्तक पर्वत 8। यस उपरान्त हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले ब्रह्माजी श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्माले स्तुति गर्न लागे, हे परमेश्वर, आफ्नो मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदि सबै सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेको तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि अत्यन्त खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यही अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकादिको सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमतीको सृष्टि गरे। अनि स्थावर जङ्गम स्त्री सृष्टि गरे। यति गरेपछि प्राणीहरूको सृष्टि गर्न लागे। कथामा प्राणी सृष्टिको उत्थान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अघाउँदैन। यो सुनि कुमारजी विस्तार गरी भन्नु लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिको अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु नाम रहेका 13 पत्नी थिए, जसमा दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य भए जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति 4 वर्णका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, चम्पाती, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी आदिको सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्नहरूको सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, बरु अरू पुराणहरूबाट विस्तार बुझौला। सृष्टिको यति कुरा भने अब तिमीलाई के सुन्नेको इच्छा छ भन। कुमारजी यस्तो आज्ञा सुनि अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा अब दिक्पाल कसरी भए त्यो भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावती अधिपति गराई पठाए। फेरि अर्को एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एक हुन सकौँ, हामीलाई कोहीले नदेखोस्, हाम्रो शब्द मात्र सुनोस्, बलमा पनि हामीलाई कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो भने। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु, सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवीकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, त्यो आज्ञा गर्नुहोस्। यस्तो कुरा सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरनी नाम गरेकी स्त्री थिइन्। बिरनी गर्भिणी भइन् र 10 महिनापछि एउटा छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। तिनी 32 लक्षणले युक्त थिइन्। तिनका पद्मपत्र जस्ता आँखा थिए र बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द भयो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरू डाकी विधिपूर्वक त्यस पुत्रीको न्वारान गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषी शास्त्रबाट विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। यिनी यही नामले प्रख्यात हुनेछन्। यसरी त्यस कन्याको सतीदेवी नाम राखियो। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र बिदा गरे। एवं मुनिहरू प्रसन्नतापूर्वक आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेव्युत्पत्ति नाम द्वितीयो अध्याय।